सेवा गर्न जाने, तीर्थको स्नान गर्न जाने, पितृको सेवा गर्न जाने, पितृ तारण गर्न जाने भनेर उनले भनिन्छन्। अब आमाले बिदा दिने, छोराले बिदा माग्ने, यो हाम्रो देशान्तरको कुरा हो। हातमा फुल लिएर अब यहाँ सुन, हे आमा, म अब वृद्धाश्रममा पढ्नका निमित्त म देशान्तरमा जान्छु, मलाई अब तपाईँले बिदा दिनुहोस् भन्छन् छोराले। अब माता उवाच, अब सुन, अब आमाले भन्नुहुन्छ, बालको विमया पुत्र पालितम तीर्थ सदा वृद्धवस्था तम जाता पुत्र सम्पालनम कुरु। ए बाबु, सानो छन्जेल पालेँ, हुर्काएँ, ठुलो बनाएँ, अब तिमी देशान्तर जाँदा मेरो हाम्रो के गति होला भन्नुहुन्छ आमाले। सुनौ, इदम कर्म परित्यज्य कथम कस्यन्त काननम सुतौ वाचः अब्रह्मचर्य कृतं तस्मिन् गुरु शुश्रूषपूर्वकं संस्नाय सर्वतीर्थेषु आहा कमी खेन्तु पुनाग्रे। यहाँ आमा, अब म छोराले भन्छन्, म ब्रह्मचर्य भएँ, अब म यतिखेर गुरुको सेवा गर्छु, विद्या पढ्छु, स्नान गर्छु, तीर्थको स्नान गर्छु, अनि फर्केर तपाईँहरूको सेवा गर्न आउँछु, मलाई बाँध्नु भन्छन् छोराले। अब उदरे सप्तगोत्राणी तीर्थानि भौ ब्रह्मणो भौ आगमिखे तथा माता पञ्चविंशति मध्यम। म 25 वर्षसम्म गुरुको सेवा गर्छु, सबै काम सकेर 25 वर्षपछि तपाईँको आएर सेवा गर्छु भन्छ छोराले। अब साह्रै दुःख हुन्छ, तिमी साना छौ, जाने काम नगर भनेर भन्छन्।
हेर बाबु, साह्रै तिमी साह्रो साह्रो छौ, जाने उस नगर।
अब आमाले बाल त्यसो भन्नुहुन्छ। अब फेरि छोराले भन्छन्,
छोरा भन अब।
धन्य माता पिता धन्यो यस्य पुत्रो व्रताश्रितः तीर्ण तारको यस्तु दश पूर्व दशाम्यम। यहाँ आमा तपाईँ धन्य हुनुहुन्छ, हे बुवा तपाईँ धन्य हुनुहुन्छ, तर म छोरो भएर जन्मेपछि पितृको तारण गर्ने, गुरुको सेवा गर्ने, तीर्थको स्नान गर्ने मेरो कर्तव्य हो, मलाई नरोक्नु छोड्नु भन्छन् छोराले।
तपाईँ धन्य हुनुहुन्छ ल भन।
अब माता उवाच, आमाले भन्नुहुन्छ, देशान्तर नया हिने मा घोर च दारुणम दुर्लभम पर्वतम शैव दुर्लभम च हिमालय। हेर, देशान्तरमा दुःख हुन्छ, काँडाहरू हुन्छन्, दुर्गम हिमालहरू हुन्छ, पर्वतहरू हुन्छ, नदीहरू हुन्छन्, त्यहाँ जान गाह्रो हुन्छ, तिमी नजाऊ।
हेर देशान्तरमा त दुःख हुन्छ बाबु, बासी त्यासी खान पर्छ, साझी खान पाइन्न, ऊ नदीहरू हुन्छन् एरियामै, जान गाह्रो हुन्छ देहो बाबु।
अब बाले भन्नुहुन्छ, सिंह व्याघ्र गज क्रोडा चौर तस्कर कैव्रत एकाकिन निलाहारो नयाँ हिन वनान्तरम।
बाबै
हे बाबु, सिंह बाघ हुन्छन्, भालु हुन्छन्, हात्ती हुन्छन्, गैँडा हुन्छन्, चोर हुन्छन्, तस्कर हुन्छन्, त्यसो हुनाले तिमी निलाहार बस्नुपर्छ, त्यहाँ जाने काम नगर भन्छन् बाले।
बाघ भालु हुन्छन्, हात्ती हुन्छन् लौ देहो। बाबु त्यहाँ जाने काम नगर अरे।
अब सुतौ वाच जातोहं ब्रह्मवंशेषि अस्मिन् कुलो न्यस्तव पुत्रकः करिष्यं व्रतं सर्व पितृवर्ग तरस्य तारणम।
ए यहीँ छ तै।
यहाँ अब ब्राह्मणका कुलमा जन्मेपछि, छोरो भएर जन्मेपछि पितृको स्नान गर्नु, गुरुको सेवा गर्नु, तीर्थको स्नान गर्नु मेरो कर्तव्य हो, मलाई जानु भन्छन्।
हुन्छ हुन्छ, आर्जितलाई बाटा खर्च 20 रुपियाँ मान्छ। सुन, छोरो भएर जन्मेपछि कुलको सेवा गर्नुपर्छ भन अरे।
अब बाले भन्नुहुन्छ, कष्ट नपालिनम पुत्र आत्मनाथ तुमासित त्वयि देशान्तरे याते मम पुत्रका गति। ए बाबु, तिमीलाई सानोदेखि पालेँ, कष्ट साह्रै दुःख गरेर पालेँ, अब तिमी देशान्तर जाँदा म चरेर बस्ने, मेरो के गति हुन्छ भन्नुहुन्छ आमाले।
ए बाबु तिमीलाई मैले सानैदेखि त पाल। ओ बाबु त नि दाइ पनि गयो, तिमी त यहीँ बस्ने मान्छे।
मातौ वाच, अब आमाले भन्नुहुन्छ, दशमासे गृहे गर्भे जितं क्षुद्रानिवारिकं त्वयि देशान्तरे याते मम कति पुत्रकम। हे बाबु, मैले 10 वर्षसम्म, 10 महिनासम्म कोखा लिएँ, 10 वर्षसम्म काखा लिएँ, हेर अब तिमी देशान्तर जाँदा मेरो के गति हुन्छ, तिमी जा नगर।
10 महिनासम्म कोखा लिएँ, कहाँ लिएँ 10 वर्षमा। हेर बाबु मेरो के गति हुन्छ, हे बाबु तिमी जाने हट नगर
अब पञ्चविंशति सम्पूर्ण वनवासी जितेन्द्रिय व्रतम कर्षे नैव तेन तारे पितृ। हेर आमा, 25 वर्षपछि फर्केर आएर तपाईँको सेवा गर्छु, मलाई त नरोक भन्छन् छोराले।
भन्न।
मातौ वाचः दुर्लभं शैलं पर्वतं शैलं दुर्ग मातौ वाच दुर्लभं पर्वतं शैलं दुर्गं च हिमालय दुर्लभं शारदा देवी दुर्लभं च वनगृहं। पितौ वाच दुर्लभं काश्मीर देशो विद्या सङ्ग्रहणय दुर्गम गुरुसेवा च देश देश च दुर्लभं तमं त्वमायो नयाहि च बालवृद्ध परिग्रह स्वामिनाय वंशना मासमायाति पुत्रकम।
हो ए बाबु तिम्रो नि व्रतन गर्ने हो? ए
हे बाबु, हिमालहरू चढ्नुपर्छ, नदीहरू चढ्नुपर्छ, तर्नुपर्छ, शीत हुन्छ, भोक हुन्छ, प्यास हुन्छ, त्यसो हुनाले मलाई भन्छन् छोराले।
भनिहाल्छ नि दाइको भन्। ओ बाबु त्यस्तो हिमालय त्यस्तो आमा।
सुतौ वाच द्वादशे वर्ष पुण्य गुरु सेवा कृते मया आयुखे व्रतम पुण्य पुनश्च शीघ्रं पति। यहाँमा म त्यसो भए 25 वर्ष धेरै भयो भने 12 वर्षपछि आएर तपाईँको म सेवा गर्छु, 12 वर्ष मलाई बिदा दिनुहोस् भन्छन्।
सुन
हेर मातौ वाच गृह सत्य गृह धर्म गृह चन्द्रन गृह गृह विद्या गृह ललित गुरु सेवा गृह गृह। हेर बाबु, घरमै बसेर गुरुको सेवा हुन्छ, घरमै बसेर आमाको सेवा हुन्छ, घरमै बसेर बाबुको सेवा हुन्छ, घरमै बसेर विद्या हुन्छ।
हो त नि, घरमै आनन्द हुन्छ। पण्डित काम सिक बाबु, पूजा गर्न सिक, ठुलो पण्डित भऊ, चौका बस,
त्यस कारणले जाने काम नगर भन्छन् आमाले।
जाने काम नगर, यहीँ पण्डित भऊ।
पितौ वाच गुरुसु गृह रे मान्य गुरु रे बान्धवा एकामागम यैव तवेत पदे पदे तोरण प्राप्त रुन्ती पितर मात्र महाभार परे त्यज्य कथया सुतः।
अब बाबाहरू बुढा हुनुभयो, तिमीले यजमान धान्नुपर्छ।
हेर अब छोरो नगई मानेन, अनि अब सबै रुन लाउनु भयो। रुदन्ती बान्धवा सर्वे हाकाल कुमारका।
नगइकन मान्दै मानेन नि म।
हेर यस्तो सानै अवस्थामा यो जान लागे भनेर अब रुन लाउनु। रुदन्ती गुरु वस्त्र सोजना वृत्तवर्गका। आज अब आमा रुन लाउनु भयो, बा रुन लाउनु भयो, यहाँ बसेका बन्धुबान्धव रुन लाए, सबै यस्तो यस्तो कैलो बालक अब देशान्तर गयो भनेर सबै रुन लाउनु भयो, हाहाकार मचियो। अनि अब आचार्यबाट अब गुरुले भन्न लाउनु भयो, अब सबैलाई सम्झाउन पर्यो।
चार।
देही पितृ कष्ट किम स्वर्ग पितृदैवत कागले भवेत् पुत्र पितृ सन्तोष बिना।
गर्दै सुनिता।
माता गङ्गा, हेर बाबु, आमा गङ्गा समान हुन्, पिता पुष्कर एव च, बाउ पुष्कर समान हुन्, गुरु केदार तीर्थ, गुरु केदार समान हुन्। हेर केदार समान हुन्, माता तीर्थ पुनः पुनः आमाको तीर्थ त कति हो कति साध्यै छैन। त्यसो हुनाले माता तीर्थ पिता तीर्थ तीर्थ सो जन बान्धवा वचने वचने तीर्थ गुरु रम्यगतम परम। हे बाबु, माता तीर्थ समान, पिता तीर्थ समान, सो दाजुभाइहरू तीर्थ समान, वचन वचनमा तीर्थ हुन्छ, गुरु रम्यगतम परम, गुरुका वचन वचनमा हुन्छ। त्यस कारणले एतद वाक्यम मय्युतम जानितो हितकारकम मङ्गलम गुरुपुत्र गृह वसम इति। हेर त्यसो हुनाले सबै आमा बाबु सबैलाई रुवाएर जाने होइन, तर सबै सब घर बसेर पनि सबै कुरा हुन्छ, रुन हुँदैन भनेर सबैलाई गुरुले भन्नुभयो र सबै शान्त भए।
सबै कुरा हुन्छ बाबु, अब जान हुँदैन मेरो बाबु।
अनि हर्षित यस माता चाहिँ आमा हाँस्नुभयो, पिता हर्षण बा हाँस्नुभयो, सहर्ष बान्धव दाजुभाइ सबै बन्धुबान्धवहरू हाँसे।
देख्यो मैले हाँसेँ।
भक्ष भोज्यम लयम चयम चोष्यम च विविधम रसम भोगम त कारका माया बालक परिचारका भरण पोषणम चैव भोजनम सरसंयुतम कारितमेव ताय पितृदेव नमस्তুते। गुरुणा सरसा प्राणी ददानी ज्ञानवृद्धै गुरु सन्तोषाय दक्षिणा दातुयतः द्वादशे वर्षीय च व्रतपूर्ण दक्षिणा इमामोताय दीयते च सदक्षिणाम इति देशान्तरम सुतम। ल अहिले यहीँ राखिदिनु यति पैसा, सबैले त्यहीँ राख। अहिले अब जाने बेला त्यहाँ ल
ल म त 200 दिएँ बाबु तँलाई।
अब
मैले पाउने।
ल उठ, ल उठ। दाजुभाइहरूलाई नमस्कार र सबैलाई इष्टमित्रहरूलाई नमस्कार र ल
पहिला हजुरबा हजुरआमा ढोगर अनि बाबामा।
ल भयो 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 ल ल जाऊ पूर्वतिर बाबु, यसो यतापट्टि जाऊ, यता घुमाउनु।
होइन, आज ढोक्दैन, आज ढोक्दैन। अब यता सुन, यसो बाबु हेर उतापट्टि
ल ल यता आऊ,
उता।
त्यसरी घुमाउनु। झोला यता हेर्दा। राम्रोसित त्यो पाइला राम्रोसित हिँड्न पर्छ है। ल अब हिँड्न थाल्यो। ल ल ल ल।
भाग्यो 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 भाग्यो।